साथमा।
छिटो भनेकै world link.
Dish Home Fiber Net भरपर्दो र विश्वासिलो छ, म जस्तै।
Dish Home Fiber Net.
दर्शकवृन्द नमस्कार। कार्यक्रम स्पेस संवादको नयाँ श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। म सपना सिंह। स्पेस संवादमा हामी मुलुकका समसामयिक विषयवस्तुबारे चर्चा परिचर्चा गर्दै आएका छौँ। आजको स्पेस संवादको श्रृङ्खला विशेष गरेर राजनीतिक बहस हुनेछ। उहाँहरूले अहिलेको विद्यमान व्यवस्थामा फरक मत राख्दै आउनु भएको छ। त्यसैगरी मोहन वैद्य नेतृत्वको क्रान्तिकारी कम्युनिस्ट पार्टी नेपालबाट उहाँहरूले विद्रोह गरेर अब नयाँ पार्टी खोल्ने लयमा उहाँहरू लाग्नु भएको छ। खासमा अहिलेको व्यवस्थामा उहाँहरूको फरक मत के हो र उहाँले खोज्नु भएको व्यवस्था के हो भन्ने विषयमा कुराकानी गर्नेछौँ भने पछिल्लो समय नेपालको यो जुन अस्थिर राजनीति छ यसले देशलाई कतातिर लग्दैछ भन्ने विषयमा पनि आजको स्पेस संवाद केन्द्रित रहनेछ। सँगसँगै नेपालको राजनीति कताबाट गाइडेड हुँदैछ, किन देशले स्थिर राजनीतिको अपेक्षा गरे पनि, जनताले त्यो अपेक्षा गरे पनि किन देशमा चाहिँ राजनीतिको अस्थिरता बढिरहेको छ, उथलपुथलको कुरा किन आइरहन्छ भन्ने विषयमा पनि कुराकानी गर्नेछौँ भने खासमा कम्युनिस्टहरू किन एकताबद्ध भएर अगाडि बढ्न नसकेको, देश विकासका लागि किन यो छिन्न भिन्न हुनुपर्ने अवस्था आएको छ, यसको पछाडिको कारण अवसरवाद हो कि अथवा अरू केही छ भन्ने विषयमा पनि आजको स्पेस संवाद केन्द्रित रहनेछ। हामीले स्टुडियोमा अतिथिका रूपमा युवा नेता पूर्णबहादुर सिंह समरजङलाई निम्त्याएका छौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। सर नमस्कार, स्वागत छ स्पेस संवादमा।
नमस्ते,
आराम हुनुहुन्छ?
आराम छ।
सर्वप्रथम जुन वैशाख 17 गते तपाईँहरूले मोहन वैद्य नेतृत्वको क्रान्तिकारी कम्युनिस्ट पार्टी नेपालबाट विद्रोह गर्नुभयो, त्यो विद्रोह गर्नु पछाडिको कारण के हो, यहीँबाट सुरु गरौँ।
हामीले 17 गतेको पत्रकार सम्मेलन मार्फत पनि हामीले आम जनतालाई यो कुरा सम्प्रेषण गरेका छौँ। पहिलो कुरा त नेपालको कम्युनिस्ट आन्दोलनमा
हजुर।
विचारलाई व्यवहारमा लागू नगर्ने समस्या रह्यो। शास्त्र एकातिर, जनता अर्कोतिर, यो शास्त्र र जनता बीचको चाहिँ ठुलो खाडल देखा पर्यो र पहिलो चाहिँ हाम्रो विमति त्यहाँ रह्यो। अब दोस्रो कुरा, हामीले 2080 वैशाख 18 गते नेकपा बहुमत र क्रान्तिकारी माओवादी बीच पार्टी एकता गरेका थियौँ। पार्टी एकताको एक वर्षसम्म आइपुग्दाखेरि पनि उक्त पार्टी विचारधारात्मक, सङ्गठनात्मक र भावनात्मक हिसाबले एक हुन सकेन। त्यो पार्टी गुटहरूको महासङ्घमा परिणत भयो। अब त्यसले चाहिँ राष्ट्र र जनताको लागि त्यसले केही पनि गर्न नसक्ने, एउटा परिवर्तनकारी आन्दोलनको लागि उसले एउटा चाहिँ सिन्को भाँच्न नसक्ने अवस्था आइसकेपछि हामी त्यहाँ रहनुको औचित्य समाप्त भयो र हामीले के भन्यौँ भने यो दुईटा पार्टी बिचको एकता असफल भयो र यो पार्टी एकता भङ्ग भयो भनेर हामीले त्यहाँ उद्घोष गऱ्यौँ। त्यसपछि अरू वैचारिक रूपमा उक्त पार्टीमा के समस्याहरू देखियो भने विचारवादको समस्या देखियो। विचारको रटान लाउने, व्यवहार केही पनि छैन, होइन? अनि अर्को चाहिँ त्यहाँ रूढिवाद पनि देखा पर्यो, होइन? यो नेपालको कम्युनिस्ट आन्दोलनमा देखा परेको यो कट्टरतावाद अथवा रूढिवाद भनेको ठुलो जब्बर समस्याको रूपमा रहेको छ। यसले चाहिँ तपाईँको सिद्धान्तलाई व्यवहारसँग जोड्दैन, पार्टीलाई जनतासँग जोड्दैन, जनतालाई पार्टीसँग जोड्दैन। यसले चाहिँ तपाईँको के गर्छ भने किताबबाट किताब, होइन, बहसबाट बहस, पार्टीबाट पार्टी, सिद्धान्तबाट सिद्धान्तमा यसले आफूलाई कैद गर्छ। र अर्को समस्या के देखा पर्यो भने त्यहाँ चाहिँ मिहिन प्रकारको एउटा छदम संशोधनवादी तरिका देखा पर्यो। यी लगायतका कारणहरूले गर्दाखेरि हामीले एउटा लामो छलफल बहसपछि हामीले विद्रोह गर्नुपर्ने।
जस्तै यो विद्रोह गर्नु पछाडिका कारणहरू त तपाईँले भन्नुभयो, तपाईँले भने जस्तै यो कम्युनिस्ट जसरी छिन्न भिन्न भइरहेको छन् नि, बेला बेला मिल्ने होइन, जुट्ने फुट्ने क्रम चलिरहेको छ, यो चाहिँ के पार्टीको सिद्धान्त, वैचारिक अवस्था र व्यवहारमा चाहिँ ठुलो खाडल का कारणले गर्दाखेरि चाहिँ यो के अरे फुट जुटको श्रृङ्खला भइरहेको हो यसरी निरन्तर रूपमा?
होइन, नेपालका मैले भने रूढिवादी कम्युनिस्टहरूले आरोप बाहिर लगाउँछन्। साम्राज्यवादले पार्टी फुटाइदियो, प्रतिक्रियावादी सत्ताले पार्टी फुटाइदियो भन्छन्, त्यता बाहिरतिर गएर खोज्छन् यिनीहरूले। अर्कोतिर निम्न पुँजीवादी अधैर्यता जस्ता कुराहरू पनि उनले ओकाल्छन्। तर यो होइन, कुनै पनि वस्तुको विकास वा विनाश आन्तरिक कारण प्रधान हुन्छ। त्यसकारण कम्युनिस्ट पार्टीहरू किन फुट्छन् त भन्दाखेरि नेपालको कम्युनिस्ट आन्दोलनमा हेर्दाखेरि तपाईँ एकातिर क्रान्तिकारी धारा छ, अर्कोतिर चाहिँ तपाईँको रूढिवादी धारा छ, अर्को चाहिँ संसदवादी धारा छ। यो तिनवटा धारा चाहिँ देखा परिरहेको छ। तपाईँ क्रान्तिकारी, हामी त क्रान्ति खोज्दै हिँडेको हो नि। हामी महान जनयुद्धमा सहभागी हुनु, हामी जुन अवस्थामा एउटा किशोर अवस्थामा जसरी हामी सहभागी भयौँ, हामी क्रान्ति खोज्दै हिँडेको हो। हामी जब क्रान्तिलाई विसर्जन गरियो र एउटा तपाईँको एउटा ठुलो विचलन चाहिँ देखा पर्यो होइन नेतृत्वमा, त्यसपछि हामी विद्रोह गर्दै क्रान्ति खोज्दै अगाडि बढेको।
जहिले पनि यो क्रान्ति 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 मात्र, कति शान्ति चाहिएन देशमा अब?
अब यो होइन, क्रान्ति बिना शान्ति असम्भव कुरा हो होइन। तपाईँ अहिले कसरी शान्ति, हाम्रो मुलुकमा के शान्ति छ? आज चाहिँ हाम्रा दिदीबहिनीहरू खाडी मुलुकको चाहिँ कालकोठरीमा चाहिँ तपाईँको नारकीय जीवन व्यतीत गरिरहेका छन्। आज नेपालका चाहिँ लाखौँ युवाहरू चाहिँ विश्वका विभिन्न मुलुकहरूमा सस्तो श्रमिकको रूपमा बेचिएका छन्। अनि हामी शान्तिको गीत गाएर बस्न सक्छौँ? तपाईँ हाम्रो मुलुकको अवस्था हेर्नुभयो भने आज चाहिँ राजनीतिक सङ्कट एकदम चरम बनिराखेको छ। आर्थिक सङ्कट, देश एउटा आर्थिक सङ्कटको भुमरीमा छ। सामाजिक हिसाबले समाज एक ढङ्गले चाहिँ देश मुलुक चाहिँ तपाईँको विघटनको दिशातिर छ होइन। सांस्कृतिक हिसाबले हेर्ने हो भने आज पुरै चाहिँ तहस नहस जस्तो अवस्था देखा पर्छ। अनि हामी कसरी शान्तिको गीत गाउन सक्छौँ? हामीले खोजेको परिवर्तनपछि चाहिँ तपाईँको शान्ति सम्भव छ
अहिले देशले खोजेको क्रान्ति त आफ्नो देश सुहाउँदो, माटो सुहाउँदो क्रान्ति होला अथवा कृषि क्रान्ति पनि हुन सक्छ, तर यो अरूका विश्वका अरू नेताहरूको व्यक्तिको सिद्धान्त सुनेर त्यो लागू गर्ने परिपाटी हाबी भएको छैन जस्तो लाग्दैन देशमा?
होइन। त्यो कुराको हामी पनि विरोधी हो सुरुवातदेखि। जस्तै नेपालका कम्युनिस्टहरूले के अलिकति रटान गर्छन् भने लेनिन स्टालिनहरूले त्यति बेलाको दुनियाँमा रुसको सापेक्षतामा विशेषतामा त्यहाँका समस्याहरू के थिए त्यसलाई समाधान गर्नुको लागि उहाँले जुन तरिकाले क्रान्ति गर्नुभयो, जुन मोडेलबाट अगाडि बढ्नुभयो, त्यो मोडेल खोज्ने समस्या पनि नेपालको कम्युनिस्ट आन्दोलनमा छ। त्यसपछि माओ सेतुङले चाहिँ तपाईँको लामो एउटा लडाइँ लडेर, चिनिया जनताले लडाइँ लडेर चाहिँ जसरी चीन मुक्त भयो, आज चीन शान्त मात्र होइन, आज चीन समृद्धशाली छ, संसारको एउटा ठुलो चाहिँ अर्थतन्त्रको रूपमा अगाडि आइरहेको छ। त्यसकारण हामीले के हो त भन्दाखेरि साँच्चीकै भन्दाखेरि क्रान्ति बिना चाहिँ शान्ति चाहिँ सम्भव पनि छैन। र हामीले अरू कुनै मुलुकको विशेषतामा त्यहाँको आवश्यकतामा बनेको चाहिँ क्रान्तिको कार्यदिशा अर्को कुनै मुलुकमा हुबहु लागू हुन सक्दैन। जस्तै तपाईँले हेर्नुभयो भने रुसी क्रान्तिको मोडेल तरिका चीनमा प्रयोग भएन, अनि चीनको तरिका चाहिँ प्रयोग गर्न खोज्ने, जस्तै तपाईँ पेरु भन्नुहोस्, हामीले 52को जनयुद्ध पनि त्यही चाहिँ दीर्घकालीन जनयुद्ध माओले विकास गरेको चाहिँ हामीले प्रयोग गऱ्यौँ। त्यसपछि त्यसले अहिले यो परिणाम जो ल्याइरहेको छ, तपाईँले हेर्नुभयो भने माओवादी आन्दोलन एउटा विघटन, एउटा विचलनमा जसरी पुग्यो, कारण त्यही हो। त्यसकारण हामी के भन्छौँ भने क्रान्तिको मोडेल त्यो आफ्नै मुलुकको विशेषतामा हुनुपर्छ, होइन।
ठ्याक्कै भनिदिनुहोस्।
क्रान्तिको कार्यदिशा त्यो आफ्नै मुलुकको विशेषतामा हुनुपर्छ। त्यसको आधार के हुन्छ भने त्यो मुलुकको चाहिँ तपाईँको राजनीतिक, आर्थिक, सामाजिक, सांस्कृतिक र जनताको मनोवैज्ञानिक विषयहरूले, आधारहरूले चाहिँ तपाईँको क्रान्तिको मोडेल र कार्यदिशा निर्धारण गर्छ।
अहिलेको यो विद्यमान व्यवस्थामा चाहिँ ठ्याक्कै भन्नुपर्दाखेरि 1 2 3 बुँदा वाइज भन्नुपर्दाखेरि चाहिँ तपाईँहरूको असहमति चाहिँ केमा हो र तपाईँहरूले खोज्नु भएको व्यवस्था कस्तो हो त?
होइन, यो व्यवस्था चाहिँ तपाईँको नव औपनिवेशिक पुँजीवादी संसदीय व्यवस्था हो। यो व्यवस्थाको लामो इतिहास छ। यो 1000 वर्ष अगाडि चाहिँ बेलायतबाट सुरु भयो। त्यसपछि यसको आधुनिक इतिहास हेर्ने हो भने 500 वर्ष व्यतीत गरिसक्यो। अब संसदीय व्यवस्था भनेको यो चाहिँ तपाईँले सुरुमा हेर्नुभयो भने गफ गर्ने पसल भनिन्छ यसलाई। कार्ल मार्क्सले यसलाई के भन्नुभयो भने पेरिस कम्युनपछि सर्वहारा वर्गले बनी बनाऊ राज्य संयन्त्रलाई चाहिँ कब्जा गरेर जस्ताको तस्तै चाहिँ सञ्चालन गर्न सक्दैन, त्यसलाई आफ्नो संयन्त्रहरू चाहिँ निर्माण गर्नुपर्छ भनेर चाहिँ कार्ल मार्क्सले सबभन्दा पहिला चाहिँ संश्लेषण गर्नुभयो। त्यसपछि लेनिनले आउँदाखेरि यो खसीको टाउको झन्ड्याएर कुकुरको मासु बेच्ने व्यवस्था हो, यो गफ गर्ने अघाडा हो भन्ने कुरा भयो। र अहिले त चाहिँ तपाईँको हाम्रो नेपालमा के भइरहेछ भने यो नव औपनिवेशिक पुँजीवादी दलाल संसदीय व्यवस्थाले चाहिँ तपाईँको कुकुरको टाउको देखाएको छ र कुकुरकै मासु बेचिरहेछ।
यहाँ खसीको टाउको पनि झुन्ड्या छैन। तपाईँले हेर्नुभयो हिजोको गाई जात्रा होइन, नेपालको संसद भवनभित्र चाहिँ तपाईँले हेर्नुहुन्छ बेला बेलामा त्यस्ता गाई जात्राहरू चलिरहेका छन्। अब एकदम चाहिँ घृणित र त्यो भद्दा खालको चाहिँ त्यहाँ चाहिँ नौटङ्कीहरू देखा पर्छ। त्यो बेला बेलामा, त्यो हिजो मात्रै एउटा घटना मानौँ केही समय त्यस्ता घटनाहरू थुप्रै छन्। त्यसै कारण यसले चाहिँ समाधान दिन सक्दैन। पहिलो त हाम्रो यही व्यवस्थाप्रतिको यो कुरा हो र हामीले यो व्यवस्थाको विकल्पमा समाजवादी व्यवस्था, वैज्ञानिक समाजवादी व्यवस्था। यद्यपि
जस्तै तपाईँले स्वयं पनि भनिसक्नुभयो दलाल पुँजीवाद हाबी छ हाम्रो समाजमा, राजनीतिमा, सबैतिर। यति बेला चाहिँ तपाईँहरूले ल्याउन खोज्नु भएको वैज्ञानिक समाजवाद लागू गर्न कतिको सम्भव होला, त्यो कस्तो समाजवाद हो तपाईँहरूले त्यो पनि प्रश्न पारिदिनुहोस्।
होइन, हामीले वैज्ञानिक समाजवाद यो कुनै चाहिँ तपाईँको काल्पनिक कुरा होइन, यो सपना पनि होइन, यो विश्वको चाहिँ श्रमिक जनताले चाहिँ यो प्रयोग गरिसकेको छ। तपाईँ 1917को अक्टोबर क्रान्तिपछि संसारको एउटा विश्वको एउटा विशाल भूमिमा त्यहाँ समाजवाद स्थापना भयो। पुँजीवादले चाहिँ तपाईँको सामन्तवादले सयौँ वर्ष गर्न नसकेका विकासहरू, समृद्धिहरू होइन, मानव समाजलाई एउटा चाहिँ सभ्य समाजमा परिणत गर्नेदेखि लिएर थुप्रै कामहरू त्यो समाजवादले त्यहाँ दियो। त्यसरी चीनमा तपाईँले हेर्नुभयो भने एसियाको विशाल भूभागमा त्यो त्यस्तो मुलुक बन्न पुग्यो र आज तपाईँ हामीले हेरिरहेको छौँ आज चीन कुन ठाउँमा कुन गतिमा छ। त्यसो हुँदाखेरि वैज्ञानिक समाजवाद मात्रै एउटा त्यस्तो सर्वोत्कृष्ट होइन मानव सभ्यता हो।
जसरी अब तपाईँहरूले भन्नुभयो जस्तै विस्तृत शान्ति सम्झौता भएको पनि यत्रो लामो समय भइसक्यो, 2072मा संविधान जारी भएको पनि लगभग धेरै समय भइसक्यो। यत्रो समय भइसक्दाखेरि पनि मुलुकलाई सही दिशामा डोहोर्याउनुतर्फ लाग्नुभन्दा पनि देशमा चाहिँ व्यक्ति व्यक्ति हाबी हुने, व्यक्ति व्यक्ति धनी हुने यो परिपाटी चाहिँ किन यसरी एकदमै तीव्र रूपमा चाहिँ विकास भइरहेको छ त?
हो, यो विस्तृत शान्ति सम्झौता होइन कि त्यो घृणित चाहिँ अशान्ति सम्झौता हो। त्यो विस्तृत शान्ति सम्झौता होइन, किनभने नेपाली जनताले राणा विरुद्धको आन्दोलन जनतन्त्रको लागि गरेका थिए, तर त्रिपक्षीय दिल्ली सम्झौताले चाहिँ एउटा जनताको आन्दोलनमा चाहिँ त्यहाँ धोका भयो। त्यसपछि चाहिँ तपाईँ आउनुभयो 46मा पनि त्यही भयो। 52को जनयुद्ध हुँदै चाहिँ 62 63मा आइपुग्दाखेरि तपाईँ मधेस आन्दोलन भन्नुहोस्, हरेक आन्दोलनमा चाहिँ तपाईँको आन्दोलनका नायकहरू जब खलनायकमा पतित हुन्छन् त्यसपछि ती आन्दोलनमा चाहिँ धोका हुन्छ र तिनीहरूले अहिले चाहिँ तपाईँको यो संसदीय व्यवस्था भनेको त्यही हो कि त्यहाँ कसैले के गर्न सक्दैन। तपाईँले त्यहाँ लुटको धनलाई चाहिँ भागबन्डा गर्ने व्यवस्था हो, त्यो जनतालाई लुट्ने, त्यसपछि त्यहाँ अरू केही सरोकार छैन। तपाईँले हेर्नुभयो भने ठुला ठुला काण्डहरूको श्रृङ्खला छ नि, महामारी जस्तो देखिन्छ नि नेपालमा। तपाईँ कहिले सुन काण्ड हुन्छ, कहिले यति काण्ड हुन्छ, कहिले थुप्रै काण्डै काण्ड होइन। त्यो बाहेक अरू के हुनसक्छ? अनि त्यसले देश बनाउँछ, त्यसले जनताको जीवन र भविष्य चाहिँ सुन्दर बनाउँछ? त्यो सम्भव छैन, त्यो हामी देख्दैनौँ, त्यो हुनै सक्दैन।
राजनीति नितान्त समाजसेवा हो, तर जसरी अहिले पछिल्लो समय राजनीतिज्ञहरूमा चाहिँ यो नैतिकताको खडेरी, निष्ठाको खडेरी परेको हो उसो भए?
हो, यिनीहरूले राजनीति नेपालमा चाहिँ राजनीतिप्रति अलिअलि वितृष्णा, आक्रोश, एउटा घृणा किन पैदा भयो भने राजनीति कुनै पनि मुलुकको मूलनीति हो, राजनीति सेवाको क्षेत्र हो, त्यो दायित्व हो, राष्ट्र र जनताप्रति दायित्व वहन गर्ने कुरा हो।
हजुर।
तर नेपालमा त्यो हुन सकेन। राजनीति पेसा भयो, राजनीतिलाई पेसा बनाइयो। त्यसपछि चाहिँ तपाईँको आफ्ना परिवारको लागि, आफ्नो सन्ततिको लागि, 10 पुस्ताको लागि चाहिँ तपाईँको कालो लुटको कालो धन थुपर्ने एउटा चाहिँ खेलको रूपमा आयो। त्यस कारण हामी यसलाई अन्त्य गर्न चाहन्छौँ। जनताको लागि भन्ने, जनतामाथि राजनीति गर्ने कुराको हामी अन्त्य गर्न चाहन्छौँ। राजनीति जनताको लागि हुनुपर्छ, राष्ट्र र जनताको सेवाको लागि हुनुपर्छ। हामी यो मूल्य स्थापना गर्नको लागि हामी नयाँ अभियानमा हामी जुट्दैछौँ।
अब यो संसदीय व्यवस्था चाहिँ भ्रष्टहरूलाई खेल्ने ठाउँ मात्र भयो भनेर भनिरहँदाखेरि चाहिँ अहिले पछिल्लो समय जुन किसिमको अस्थिर राजनीति देशमा छ नि, गठबन्धन बनाउने, फुटाउने, हैन, स्वार्थका लागि एकअर्कासँग मिल्ने फुट्ने भन्ने जुन यो श्रृङ्खला चलिरहेको छ नि, यसले चाहिँ अहिले पछिल्लो समय नयाँ दल पनि उदाएका छन्। उनीहरूको अवस्था चाहिँ कस्तो छ, उनीहरूले बोकेको क्रान्ति चाहिँ कस्तो हो, अथवा उनीहरूले निर्माण गर्न खोजेको समाज चाहिँ कस्तो हो त उसो भए?
होइन, अब ती विकल्प भनिए पनि ती विकल्प होइन। नयाँ दल, अब नयाँ दलले चाहिँ तपाईँको त्यही संसदीय व्यवस्थालाई चाहिँ आधार मानेर हामी राष्ट्रमा यो गर्छौँ, हामी जनताको लागि यो गर्छौँ भनेर जति चाहिँ नारा फलाके पनि, बकवास गरे पनि त्यो सम्भव छैन। ती नयाँ दलहरू चाहिँ कस्तो हो भने चाहिँ वर्षायामको आकाशको गड्याङ गुडुङको बेला चाहिँ तपाईँको मकै बारीमा उम्रिएका च्याउ जस्तै हो। त्यो किराले उ गर्छ, त्यसपछि ती गलेर जान्छ, ती बिलाएर जान्छ, ती खरे जस्तै हो, तिनको केही भविष्य छैन। किनभने संसद अहिले तपाईँले हेर्नुभयो नयाँ दलका केही नयाँ दलहरू पनि अहिले सरकारमा चाहिँ सामेल भएका छन्, तिनीहरूका काण्डहरू चाहिँ आज छताछुल्ल भइरहेका छन्, त्यो जनताले देखिरहेछ। जस्तो सुकै मुकुन्डो लगाए पनि तिनीहरू चाहिँ संसदीय व्यवस्थाभित्रबाट चाहिँ त्यो सम्भव छैन, त्यो गर्न पनि सक्दैन, त्यो हैसियत पनि छैन तिनीहरूको त्यो उद्देश्य पनि होइन। तिनीहरूले आफूले गरेका कालो कर्तुतहरूलाई चाहिँ ढाकछोप गर्ने र त्यसलाई वैधानिकता दिने खेल बाहेक अरू केही होइन त्यो।
एकचोटि यो बीचमा समयमा व्यवस्था विरोधी आन्दोलनहरू पनि सलबलाए होइन, भलै पुराना राजनीतिक दलहरूले अथवा जो सत्ताको वरिपरि घुमिरहने दलहरूले चाहिँ यो प्रतिक्रियावादीहरूको षड्यन्त्र हो, बाह्य षड्यन्त्र भइरहेछ, अन्तर्राष्ट्रिय हिसाबमा नै षड्यन्त्र भइरहेछ भन्ने आरोप लगाउनु भयो। तर खासमा पछिल्लो समय राजनीतिप्रति अथवा यो व्यवस्थाप्रति वितृष्णा बढेको पाउनु भएको छ तपाईँले?
होइन, यो व्यवस्थाप्रति त चरम वितृष्णा छ नि। तपाईँ हेर्नुभयो भने जनताका मुद्दाहरू सडकमा छन्, कहिले ए आउँछ चाहिँ तपाईँको नाटक प्रदर्शन गर्छ, मञ्चन गर्छ, कहिले बी आउँछ, कहिले सी आउँछ।
आम जनमानसको स्तरबाट पनि।
ती आन्दोलन असरल्ल चाहिँ सडकमा ती मुद्दाहरू छन् र ती मुद्दाहरूलाई चाहिँ अब जनता स्वयं आफैले भोग्नुपर्छ र हामी त्यसको नेतृत्व गर्न तयार छौँ भनेर हामीले विद्रोह गरेको। त्यसमा तपाईँले हेर्नुभयो भने अहिले व्यवस्था विरोधी आन्दोलन नेपालमा अहिलेसम्म सफल भएको छैन, त्यो विजयमा पुगेको छैन। त्यो सम्झौता र धोकामा चाहिँ त्यो चाहिँ एउटा चाहिँ अन्यलतामा, एउटा अक्रमण्यतामा त्यो आन्दोलनहरू चाहिँ सीमित रहेका छन्, आंशिक उपलब्धिमा मात्रै सीमित भएका छन्, जहाँ आमूल परिवर्तनको लागि नेपाली जनताले आन्दोलन गरेको। तपाईँले हेर्नुभयो भने अहिले हाम्रो मुलुकमा सुन्दा कर्णप्रिय देखिन्छ सङ्घीय लोकतान्त्रिक गणतन्त्र। नेपालले यो सङ्घीयताको लागि नेपाली जनताले बलिदान गरेको होइन। यस्तो प्रकारको सङ्घीयता, त्यहाँ आफ्ना नेता कार्यकर्ताहरूलाई जागिर रोजगार दिनको लागि सङ्घीयता, देश विकास गर्नको लागि, जनताको मुहार फेर्नको लागि चाहिँ सङ्घीयता आवश्यक हो नि त। त्यो सङ्घीयताले चाहिँ तपाईँको सुदूरपश्चिम भन्नुहोस् चाहे कर्णाली र काठमाडौँको दूरी कम गर्नुपर्छ भन्ने हो नि त। यो सङ्घीयताले त्यो दिन सक्यो, यो लोकतन्त्रले त्यो दिन सक्यो। तपाईँको प्लेटो भने जस्तै यो लोकतन्त्र त चाहिँ लोकतन्त्रले चाहिँ तानाशाह जन्माउँछ भने जस्तै अब तानाशाहहरूले शासन गरिराखेका छन्। यो गणतन्त्र भनेको के हो त भन्दाखेरि गणतन्त्र भनेको जनताको व्यवस्था हो, तर यो बुर्जुवा गणतन्त्र हो, यो जनताको गणतन्त्र होइन। जनताले यो गणतन्त्रको लागि चाहिँ तपाईँको लडेको होइन। यो गणतन्त्रले केही कोही राजा र कोही रैती नहुने भन्ने कुरा हो। तर आज टोलै पछि चाहिँ तपाईँ हरेक वडामा जानुभयो भने आज यति धेरै राजाहरू छन्। यो राजा जन्माउने गणतन्त्र चाहिँ जनतालाई चाहिएको छैन। हेर्दा मात्रै यो राम्रो चाहिँ। यसले चाहिँ के गरेको छ भने देशमा आर्थिक मन्दी छ, सङ्कट छ। अब चाहिँ तपाईँको 50 लाखभन्दा बढी युवाहरू चाहिँ तपाईँको पासपोर्टमा भिजा लगाएर चाहिँ तपाईँको सस्तो श्रमिकको रूपमा बेचिएको छ। आज रेमिटेन्सले चाहिँ यहाँका शासकहरू मोजमस्ती गरिराखेका छन्। तपाईँले हेर्नुभयो भने आयात र निर्यातको चाहिँ ठुलो चाहिँ तपाईँको असन्तुलन छ, होइन? तपाईँ हेर्नुभयो भने हाम्रो देशका शासकहरूले हामीले यति बिजुली भारतलाई बेच्यौँ अथवा अर्को मुलुकलाई बेच्यौँ भनेर भन्छन्। बिजुली बेच्ने मुलुक कहिले पनि समृद्ध र त्यो मुलुकको विकास हुन सक्दैन। त्यो कच्चा पदार्थ हो, त्यसको स्वदेशमा प्रयोग हुनु पर्यो। अनि अरू कच्चा पदार्थहरू र चाहिँ श्रमिकहरू बेचेर, आफ्नो देशका युवा बेचेर, युवा युवतीहरू बेचेर चाहिँ तपाईँको देश कहिले उभ्लाग्छ?
अब यो जनताको थाप्लोमा ऋण थपिएको थपियै छ, देशमा पनि सार्वजनिक ऋणको ग्राफ उकालो लागेको लागै छ। तर हामी क्रान्तिको कुरा गर्छौँ, व्यवस्था परिवर्तनको कुरा गर्छौँ, वास्तवमा भन्नुपर्दाखेरि जनताको अवस्था परिवर्तन गर्ने बेला चाहिँ कहिले आउँछ त उसो भए?
होइन। अब यो यस्तो छ, क्रान्ति भन्न बित्तिकै मान्छेहरूले अलि फरक ढङ्गले बुझ्ने गरे अथवा यसलाई चाहिँ गलत ढङ्गले चाहिँ यसको चाहिँ विभ्रम चाहिँ पैदा गरियो। क्रान्ति भनेको परिवर्तन हो, होइन? जनताले परिवर्तन चाहन्छ। हरेक मानिसले चाहिँ तपाईँको आजको भन्दा अलि फरक जीवन चाहन्छ, होइन?
समय सापेक्ष परिवर्तन चाहन्छ।
त्यो हिसाबले चाहन्छ नि त। क्रान्ति नराम्रो चिज होइन। क्रान्तिलाई चाहिँ तपाईँको शासकहरूले जहिले पनि जनतालाई एउटा आतङ्कको विषय बनाइदिन्छ।
होइन, त्यो शासकहरूको चाहिँ रवैया। त्यसमा क्रान्ति जनताको लागि आवश्यक छ, राष्ट्रको लागि आवश्यक छ, तर शासकहरूको लागि त ठुलो क्रान्ति त्यहीँ भइरहेछ। तपाईँले भन्नुहोस् समाजवाद उनीहरूको लागि भइरहेछ, यो गणतन्त्र भन्नुहोस् उनीहरूको लागि भइरहेछ, यी सबै कुराहरू त्यस्तो चाहिँ देखिन्छ।
जसरी अब तपाईँहरूले ल्याउन खोज्नु भएको क्रान्ति अथवा व्यवस्था चाहिँ कस्तो हो? त्यो विद्रोहबाटै आउँछ कि अथवा चेतना मार्फत, सचेतना मार्फत आउँछ?
होइन, हामी सबै ऊहरू एउटा त हामी जनतामा एउटा नयाँ जागरण हामी ल्याउन चाहन्छौँ, होइन। क्रान्ति एउटा चाहिँ उत्सव हो, होइन, त्यसमा लाखौँ लाख जनताहरू सहभागी हुनुपर्छ। हामी जनतालाई अपिल गर्छौँ कि अब नयाँ क्रान्तिको लागि, अन्तिम क्रान्तिको लागि तपाईँहरू चाहिँ एकजुट हुनुहोस्, तपाईँ हामीसँगै हातेमालो गर्दै अगाडि बढौँ भनेर हामी अपिल गर्न चाहन्छौँ। त्यसकारण अब हामीले त्यो अहिले चाहिँ तपाईँ नेपालमा हेर्नुभयो भने अहिलेसम्मका आन्दोलनहरू सफल नहुनुको पछाडि के छ भने नेपालको विशिष्ट भूराजनीतिक अवस्थाले पनि काम गरेको छ। यो कुरा चाहिँ नेपालका कुनै पनि राजनीतिक नेताहरूले, दलहरूले यसलाई मिलाउन सकिरहेको छैन। अब यहाँ चाहिँ नेपालको अझ बढी कम्युनिस्ट आन्दोलनमा के चाहिँ कुराहरू चल्ने गर्छ भने भारतलाई के भन्ने भन्छन् कि होइन, भारतलाई छिमेकी भन्ने, अनि चिनलाई के भन्ने, छिमेकी भन्ने। हामी दुईटा विशाल मुलुकको छिमेकी बन्नुमा हामीले गर्व गर्नुपर्छ, होइन। हीनता बोध होइन, पश्चाताप गर्ने होइन। र अब हामीले चाहिँ भारतको विरोध होइन, भारत हाम्रो छिमेकी हो, भारतले गर्ने चाहिँ अतिक्रमण हस्तक्षेप हामी त्यसको त विरोध गर्छौँ, चिनले गर्ने अतिक्रमण र हस्तक्षेपको हामी विरोध गर्छौँ। तर तपाईँले हेर्नुभयो भने आज विश्वमा चाहिँ ठुलो अर्थतन्त्र एउटा विकासको एउटा चाहिँ मोडेलमा चीन अगाडि बढिरहेको छ, भारत पनि सँगसँगै एउटा तेस्रो शक्तिको रूपमा आउँदैछ भने हामीले त्यहाँ चाहिँ त्यो प्रकारको सहकार्य गर्ने र सँगै हातेमालो गरेर अगाडि हाम्रो जस्तो चाहिँ तपाईँको गरिब मुलुक होइन, गरिब बनाइएको, तर चाहिँ हाम्रो मुलुक स्रोत साधनको हिसाबले, प्रकृतिको हिसाबले, भू बनावटको हिसाबले हाम्रो मुलुक गरिब छैन।
गरिब बनाइएको मुलुक।
हामीसँग हिमाल छ, पृथ्वीमा एउटा मात्रै भएको चिज सगरमाथा छ, होइन। हामी यहाँ चाहिँ तपाईँको लाखौँ करोडौँ पर्यटकहरू हामी तिनीहरूलाई हामीले निम्ता गर्न सक्छौँ, होइन। तिनलाई हाम्रो सगरमाथा देखाउन सक्नुपर्छ हामीले। हामीसँग हिमाल छ, पहाड छ र तराई छ, हामीसँग नदी नालाहरू छन्, हामीसँग त्यस्ता नदी नालाहरू छन् जस्तै हामीले कर्णालीमा कोरिडोर निर्माण गरेर हामीले चीन र भारतलाई जोड्न सक्नुपर्छ, होइन।
जलस्रोतको विश्वको दोस्रो धनी देश पनि नेपाल नै।
नेपाल एउटा त्यस्तो चाहिँ ट्रान्जिट पोइन्ट बन्नु पर्यो कि दुईटा ठुलो जनसङ्ख्या भएका, ठुलो अर्थतन्त्र भएका मुलुकहरूको बिचको चाहिँ एउटा व्यापारिक चाहिँ तपाईँको एउटा ट्रान्जिट पोइन्ट बनाउनु पर्यो। कोशीमा त्यस्तै गर्नु पर्यो, होइन, कालीगण्डकीमा त्यस्तै गर्नु पर्यो। थुप्रै सम्भावनाहरू छन्, होइन। प्राकृतिक स्रोत साधनहरू चाहिँ हामीसँग वन, होइन, जडीबुटी, होइन, थुप्रै चाहिँ खनिजहरू, होइन, यस्तो जनशक्ति पनि हामीसँग छ।
व्यवस्थाको कुरा गरिरहनु पर्दाखेरि पछिल्लो समय गत निर्वाचनमा जनताहरूले केही नयाँलाई पनि अवसर दिएको देखियो। जस्तै काठमाडौँ महानगरपालिकाको हकमा बालेन शाहलाई चाहिँ एक किसिमको लोकप्रिय मतका साथ जनताले त्यो पदसम्म पुर्याए। अब यो प्रतिनिधि सभामा रवि लामिछानेको पार्टी पनि नयाँ दल भए पनि उसले राम्रो किसिमको नतिजा ल्याएर आयो। उनीहरूले दिएको लाइन के थियो जनतालाई र उनीहरू अहिले यत्रो समय भइसक्यो उनीहरू पदमा आएको, उनीहरू कुन बाटोमा हिँडिरहेछन् त?
होइन, जनताले यो नव औपनिवेशिक पुँजीवादी संसदीय व्यवस्थाको विकल्प खोजेको सत्य हो। त्यसपछि यी राजनीतिक पार्टीका नेताहरूको विकल्प खोजेको पनि सत्य हो, होइन। तर व्यक्तिको विकल्प व्यक्ति हुँदैन, व्यवस्थाको विकल्प पनि कोही अमुक राजनीतिक पार्टी हुन सक्दैन। व्यवस्थाको विकल्प त व्यवस्था दिनु पर्यो नि, होइन। व्यक्तिको विकल्प चाहिँ तपाईँको व्यक्ति दिएर हुँदैन। अब उनीहरू आएर चाहिँ तपाईँको के चमत्कार गरे हेरिसकियो नि त। तपाईँले भन्नुभयो रवि लामिछानेजीहरूले देखाइसक्नु भएको छ, जनताले बुझिसकेको छ उहाँले के गर्नुभएको छ, के गरिरहनु भएको छ, के गर्न सक्नुहुन्छ भन्ने कुरा। उहाँले के गर्न सक्ने केही होइन। अब बालेन शाहले के गरिराख्नु भएको छ त्यो जनताले देखिरहेछ, होइन। हामीले त्यसको समर्थन र विरोधभन्दा पनि त्यो जनता न्यायाधीश हो, जनताले देख्छ र त्यसको फैसला जनताले आफै गर्ने कुरा हो।
पुराना राजनीतिक दलहरूले के सकिन तयार हुनु पर्यो, के सच्चिनु पर्यो भन्ने आवाज पनि एक किसिमको जोडदोडका साथ उठ्ने गर्दछ। र अहिले त पछिल्लो समय समाजवादको कुरा गर्ने हो भने समाजवादी मोर्चा नै खोलेर केही कम्युनिस्ट पार्टीहरूले त्यस मार्फत पनि काम गरिरहेछन्। तपाईँहरूको लाइन पनि त्यही समाजवादी मोर्चातिर हो कि फरक छ?
होइन, हाम्रो समाजवादी मोर्चा भनेको संसदीय व्यवस्थालाई चाहिँ मलजल गर्नको लागि, होइन, त्यो एउटा चाहिँ बैशाखी बनाउनुको लागि बनाइएका मोर्चाहरू, ती मोर्चाको कुनै औचित्य छैन। त्यसको बारेमा हामीले धेरै बोल्न पनि आवश्यक छैन।
अहिले तपाईँलाई थाहा छ देशमा जसरी यो राजनीतिले जुन बाटो लिइरहेको छ नि, यसले गर्दाखेरि देशको विकास त सम्भव छँदै छैन। अहिले पछिल्लो समय भर्खरै यो संसदमा जुन किसिमको गतिरोध भइरहेको छ, संसदलाई जसरी बन्धक बनाइएको छ, यसमा चाहिँ मुख्य जिम्मेवार पार्टी चाहिँ कुन हो त?
अब यो समस्या भागबन्डा गर्दा सबैलाई बराबर छ, यो कसैलाई बढी र कसैलाई कम भन्ने छैन, होइन?
दोषी सबै पार्टी हुन्।
कोही छैन कम चाहिँ, होइन? सबैले बराबर यसको हिस्सा लिएका छन् र अझै पनि त्यो हिस्सा लिनेवाला छन् र देशलाई कङ्गाल बनाउने छन्, जनतालाई चाहिँ तपाईँको विपन्न बनाएर चाहिँ अहिले तपाईँले हेर्नुभयो भने एउटा युवाले देशमा भविष्य देख्न सक्दैन, होइन? आज चाहिँ तपाईँको +2 पास गरेको एउटा चाहिँ किशोर एउटा युवाले उसले चाहिँ अस्ट्रेलियाको सपना देख्छ, उसले अमेरिका, युरोप, जापान, कोरियाको सपना देख्छ। त्यस कारण यो स्थितिको अन्त्य यताबाट हुन सक्दैन। त्यस कारण यो व्यवस्थाको नै अन्त्य चाहिँ जरुर छ।
जसरी अहिले पछिल्लो समय सरकारले सुशासनको कुरा गर्छ होइन, तपाईँले अघि पनि भनिसक्नुभयो, ठुला ठुला भ्रष्टाचारका प्रकरणहरूमा राजनीतिक दलका उच्च नेताकै नाम जोडिने, कतिपय समयमा त नेतृत्वकै नाम जोडिन्छ, तर पनि उनीहरू कारबाहीको दायरामा आउँदैनन्। ठुला माछा चाहिँ जहिले पनि जाल बाहिरै हुन्छन्, सानातिनाहरूलाई पक्रेर यसो प्रक्रिया पुरा गर्नका लागि, जनतालाई देखाउनका लागि मात्रै त्यो मापदण्ड अपनाएको देखिन्छ। यसले चाहिँ देश कतातिर जान्छ त?
होइन, अब यो आज अर्जुन पराजुलीको बिहान मैले एउटा कविता पढाएको थिएँ। उहाँले के भन्नुभयो भने एउटाले भन्छ म प्रमाण देखाइदिउँ, अर्कोले भन्छ म फाइल खोलिदिउँ, न प्रमाण देखाउन सक्छ न फाइल खोल्न सक्छ भने जस्तै, यिनी काले काले मिलेर खाऊ हाले भने जस्तै, यो कसैले केही गर्नेवाला होइन। यो साना माछा र ठुलो माछा भन्ने कुरा त अब यो अलिअलि हामीले भ्रष्टाचार उ गरिरहेको छौँ, नत्र जनताले समातिहाल्छ नि, छोड्नेवाला छैन नि त। त्यसो हुँदाखेरि यिनीहरूले यो चाहिँ जनता भुलाउने, भुलभुलाइमा पार्ने चाहिँ एउटा षड्यन्त्र हो, यो खेल हो, योबाट केही सम्भव छैन।
राजनीतिक दलहरूको एउटा विचित्र किसिमको चरित्र देखा पर्छ क्या। आफू सत्तामा हुँदाखेरि चाहिँ एकअर्काको बचाउमा गर्ने, मिलुन्जेलसम्म एकअर्काको तितो कुरा सुन्नै नसक्ने, भोलि अलिकति फुट हुने बित्तिकै चाहिँ एक अर्का विरुद्ध यति कटाक्ष गर्ने कि पानी बाराबारको स्थिति आइदिने।
होइन, एउटा विडम्बना के छ भने नेपालमा चाहिँ तपाईँको हरेक राजनीतिक दलका नेताहरू यो विडम्बना छ। जस्तै खगेन्द्र सङ्ग्रौलाले एउटा किताब लेख्नुभएको रहेछ, नलेखिएको इतिहास, त्यो कथा त्यो मैले पढेको थिएँ, होइन? जनतालाई धोका हुने गर्छ र चाहिँ हरेक आन्दोलनका चाहिँ मुठीभर मान्छेहरूले त्यसको मोज मस्ती गर्छन्, ऐस आराम गर्छन्, त्यो अहिले भइरहेको छ। र अर्को चाहिँ अर्जुन पराजुलीकै अर्को एउटा कविता मैले हेरेको थिएँ, सत्तामा पुगेपछि गोबर पनि पुष्टकारी, सत्ता बाहिर भएपछि पुष्टकारी पनि गोबर भने जस्तै अब यही चाहिँ स्वादमा उनीहरू रमाइरहेका छन्।
राजनीतिलाई नितान्त समाजसेवा भन्छन्, जुन कुरा तपाईँले पनि अघि भनिसक्नुभयो, तर राजनीतिमा आउने बित्तिकै नयाँ अनुहारले पनि गाडी, घर, बङ्गला होइन, एक्कासी उसको जीवनशैलीमा नै परिवर्तन हुन्छ, यो चाहिँ कसरी हो?
होइन, मैले भने नि राजनीति पेसा हो भनिसकेपछि त्यहाँ धेरै व्याख्या गर्न जरुर छैन, किनभने अहिले चाहिँ तपाईँको नेपालको अब्बल दर्जाका क्रान्तिकारी हुँ भन्नेहरूले पनि कसैलाई घर बनाउन नपाएको पश्चाताप छ, होइन? श्रीमतीहरूलाई अब त्यो प्रकारको जीवन निर्माण गर्न चाहिँ नपाएको पश्चाताप छ र उनीहरू त्यही प्रकारको लुटपाट मचाइरहेका छन्, होइन? तपाईँले हेर्नुभयो भने हिजो जनयुद्धमा पनि त्यस्ता विकृतिहरू थिए। उनीहरूले तपाईँको माथि पहाडको चाहिँ पाख हो, पार्टीलाई बुझाएको नौटङ्की गरे र त्यो पार्टीमा लगानी गरे, त्यसपछि उनीहरूले ठुलो धन्दा गरे। आज तिनीहरूका ठुला बङ्गलाहरू छन्, होइन? चिल्ला गाडीहरू छन्, आज धेरै छन्, त्यो भनेर साध्य छैन, त्यतातिर धेरै जान जरुर पनि छैन।
अब अहिले कम्युनिस्ट नेता अथवा नेकपा माओवादी केन्द्रको नेतृत्व गरिराख्नुभएका पुष्पकमल दाहाल प्रचण्डको कुरा गरौँ। यो पछिल्लो समयको निर्वाचनपछि मात्रै पनि उहाँले निर्वाचन कङ्ग्रेससँग मिलेर लड्नुभयो, सरकार बनाउँदाखेरि फेरि एमालेसँग मिल्नुभयो, त्यसको केही समयपछि फेरि उहाँले एमालेसँगको सहकार्य तोडेर कङ्ग्रेससँग सरकार चलाउनुभयो, अहिले फेरि उहाँ एमालेसँगै मिलेर सरकार चलाइराख्नु भएको छ। यो यति धेरै, यति छिटो छिटो, यति अस्थिर प्रवृत्ति चाहिँ किन त प्रचण्डको?
होइन, म त व्यक्तिको बारेमा त्यति धेरै बोल्न आवश्यक ठान्दिनँ। यो संसदीय व्यवस्था जे यसको विशेषता हो, त्यहाँ जे चिजहरू छ होइन, यो सबैलाई त्यहाँ आकर्षित त्यही ढङ्गले गरिरहेछ होइन।
तर राजनीति चाहिँ एकदमै सत्ता मोह, कुर्सी मोह केन्द्रित मात्र भएको जस्तो लाग्दैन तपाईँलाई?
त्यो त मैले अगाडि भनिसकेँ, यिनीहरू स्वयं व्यक्तिको चाहिँ मुठीभर व्यक्तिहरूको चाहिँ स्वार्थ सिद्ध गर्ने खेल मात्र हो यो।
अब राजनीतिको कुरा गरिरहँदाखेरि युवा नेतृत्वको पनि कुरा आउँछ हेर्नुहोस्, तर अधिकांश पुराना पार्टीहरूको नेतृत्व पनि पहिल्यैदेखि सुरुदेखि नै जसले त्यो लिइराख्नु भएको छ उहाँले त्यो नेतृत्व छोड्नै मान्नुहुन्न। युवा नेतृत्व ल्याउनु पर्ने बेला भएको छैन र अझै?
होइन, अब त्यो यो ठुलो समस्या पनि छ हेर्नुहोस् होइन। आजीवन चाहिँ सत्तामा बसिराख्ने खेल चाहिँ अब त्यो रमाइलो चाहिँ भइरहेछ। कम्युनिस्ट आन्दोलन पनि छ हेर्नुहोस्, यसका केही ऊहरू पनि छन्। जस्तै हामीले के देख्छौँ भने स्टालिनको निधनपछि सोभियत सङ्घ ढल्यो होइन, त्यसपछि माओको निधनपछि माओकालीन चीन पनि ढलेकै हो होइन। तर चाहिँ हामीले हेऱ्यौँ भने अहिलेको अमेरिका जो बाइडेन ढले पनि होइन, मरे पनि पुँजीवाद ढल्दैन क्या। यसको मतलब पुँजीवाद अमर हो भन्ने खोजे होइन, तर समाजवादी आफूलाई दाबी गर्ने कम्युनिस्टहरूले पनि त्यो कुराहरू बुझ्न जरुरी छ।
हजुर।
नेपालका कम्युनिस्टहरूमा चाहिँ तपाईँले हेर्नुभयो भने 75 वर्ष भइसक्यो क्या, हामी जनवाद ल्याउँछौँ, हामी समाजवाद ल्याउँछौँ होइन, त्यो सपना देखाउन थाल्यो। त्यसकारण अब हामी त्यो ठुला कुराहरू गरेर होइन कि हामी सानो काम गरेर अगाडि बढ्न चाहन्छौँ।
भनेपछि राज्य सत्तामा भएका राजनीतिक दलहरूले एकअर्काको मिलीभगतमा चाहिँ राज्य सत्ताको दोहन गरिरहेका छन्, स्रोत साधनको दोहन गरिरहेछन् आफ्नो व्यक्तिगत स्वार्थका लागि।
यो व्यवस्थाको ऊ नै त्यही हो त, लुटको धन बाँडफाँड गर्ने बाहेक अरू केही होइन, आफ्नो स्वार्थ सिद्ध गर्ने बाहेक अरू केही होइन। त्यो जुनसुकै नामको पार्टी दल अथवा जे व्यक्ति भए पनि केही फरक पर्दैन, यो उनले गर्ने चाहिँ काम त्यही हो।
अब अस्ति नै भर्खर राष्ट्रपति रामचन्द्र पौडेलले आगामी आर्थिक वर्ष 2081-82 का लागि सरकारको नीति तथा कार्यक्रम सार्वजनिक गरिसक्नु भएको छ। त्यो नीति तथा कार्यक्रममा समेटिएका विषयवस्तु चाहिँ तपाईँहरूलाई पुरानै रटान जस्तो लाग्यो कि केही नयाँ देख्नु भएको छ?
होइन, त्यो त मैले अस्ति पनि एउटा मिडियामा भनेको थिएँ, यो चाहिँ बिरालो बाँधेर चाहिँ श्राद्ध गरे जस्तो हो। यो प्रत्येक वर्ष आउँछ, यो वर्ष मात्रै आएको होइन। यो वर्ष मात्रै आएको भए ओहो आज नीति कार्यक्रम आएछ यो वर्ष भन्ने हुन्छ। जनतालाई चाहिँ तपाईँको उही कागलाई चाहिँ बेल पाक्यो न हर्ष न विस्मात भने जस्तो। यसबाट जनताले युवाहरूले केही उ गर्ने सम्भव छैन। तपाईँ नेपालका प्रधानमन्त्रीहरूले के गर्छन्, तपाईँको आफूलाई दिग्गज भनिएका त्यस्ता विद्वानहरू प्रधानमन्त्री, अब प्रधानमन्त्री चाहिँ 63 यता हेर्नुभयो भने धेरै प्रधानमन्त्रीहरू फेरि होइन। प्रधानमन्त्रीले के भन्छन् भने म चाहिँ खाडी मुलुक गएर यतिजना चाहिँ श्रमिक पठाउने चाहिँ एउटा चाहिँ सम्झौता गरेर आएँ भनेर चाहिँ छाती फुलाउँछ। अनि नेपालको प्रधानमन्त्रीले चाहिँ तपाईँको कुर्सीमा पुगेको दिन चाहिँ के उद्घोष गर्छ भने अब तपाईँको पासपोर्ट लिनको लागि चाहिँ लाइन बस्नु पर्दैन होइन। यो के उपलब्धि हो? जब पासपोर्ट लिनुपर्ने चाहिँ बाध्यता जो छ त्यो स्थितिको अन्त्य गर्नको लागि सत्ताले के, यो सत्ताले केही गर्न सक्छ? ती नेताहरूले केही गर्न सक्छन्? त्यो हैसियत छ भन्दाखेरि छैन, त्यो सम्भव छैन। हेर्नुहोस्, त्यतातिरबाट समस्याको समाधान खोजेर हुँदैन, हामी देख्दैनौँ त्यहाँ पनि।
अब नेपाल कृषि प्रधान देश, अहिले अधिकांश भूभाग बाँझो छ भनेर सरकारकै निकायहरूले प्रतिवेदनहरू सार्वजनिक गर्छन्, कृषि गणना मार्फत, अन्य ऊ मार्फत।
हजुर।
तर युवाहरू जसरी तपाईँले भन्नुभयो दिनकै हजारौं युवाहरू वैदेशिक रोजगारीका लागि, अध्ययनका लागि, अन्य सिलसिलामा यसरी विदेशी रहेका छन्। उनीहरूलाई नेपालमै कृषि मार्फत स्वरोजगार दिन सकिँदैन? कृषि क्रान्ति आवश्यक छैन अब देशमा?
होइन, राज्यसँग त्यो कुनै त्यस्तो प्रकारको नीति, त्यो प्रकारको चाहिँ भिजन चाहिँ छैन, त्यो देखिँदैन।
भिजनै छैन।
नेपाल कृषि प्रधान देश अहिले होइन, हिजो थियो। अहिले त कङ्गोबाट कोदो किनेर खानुपर्छ, मकै बाहिरबाट किनेर खानुपर्छ, चामल बाहिरबाट किनेर खानुपर्छ, तपाईँ प्याजदेखि लिएर हाम्रो किचनको खुर्सानी पनि बाहिरबाट ल्याएर खानुपर्छ। अनि कृषि प्रधान देश, कृषिको योगदान चाहिँ राज्यको लागि चाहिँ अहिले 24% मात्रै छ। अनि कसरी चाहिँ कृषि प्रधान देश? रेमिट्यान्सको योगदान कति हो? सेवाको योगदान कति हो? हामीले त्यताबाट हेर्नु पऱ्यो नि। त्यो गर्दाखेरि यो चाहिँ कृषि प्रधान देश भनेर चाहिँ दुनियाँलाई हँसाउने काम यहाँका शासकहरूले नगरे हुन्छ। त्यो सम्भावना छ। तपाईँले भने जस्तो अहिले चाहिँ झन्डै 5.5 लाख घरहरू रित्तो छन्, गाउँको जमिनहरू चाहिँ तपाईँको जङ्गलमा परिणत भइसक्यो होइन। अब तराईमा पनि थुप्रै जमिनहरू बाँझो छ होइन। अब यहाँ चाहिँ शासकहरूले के गर्छ भने चाहिँ तपाईँको ब्युरोक्रेसीमा चाहिँ जानुभयो भने ब्युरोक्र्याटहरूले के भन्छन् भने हाम्रो देश खतम भयो भन्छ। कसले बनाएको? तिनीहरूले बनाएको होइन।
अनि राजनीतिक दलको अमुक नेताहरूले चाहिँ भाषण गर्दाखेरि के भन्छन् भने यहाँ यस्तो समस्या छ, यहाँ आर्थिक सङ्कट छ भनेर भाषण, त्यो कसले निम्त्याएको, त्यो कसले सिर्जना गरेको, यहाँ यति बेरोजगार छन् भनेर चाहिँ उनीहरूले चाहिँ बकवास गर्छन्। यो कसले सिर्जना गरे हो? यसको जिम्मा तिनीहरूले लिनु पर्दैन। त्यसको हिसाब किताब नेपालका युवाहरूले आज चाहिँ तपाईँको लाखौँ युवा बाहिर भए पनि संसारभरि भएका युवाहरूलाई हामी के अपिल गर्न चाहन्छौँ भने तपाईँहरू जहाँ भए पनि सस्तो श्रमिकको रूपमा होइन, अपमानित जीवन होइन, तपाईँले हाम्रो देश एकपटक सम्झाउनुपर्छ। छातीमा हात राखेर आउनुहोस्, हाम्रो देशमा हरेक सम्भावनाहरू छन्। हामी चाहिँ जनताको त्यो चाहना र युवाहरू तपाईँ हामी एकताबद्ध भएर गइयो भने चाहिँ तपाईँ हामी ढुङ्गामा फुल फुलाउन सक्छौँ र आकाशको तारा पनि टिप्न सक्छौँ भन्ने चाहिँ दृष्टिकोणसहित हामी अगाडि बढ्दैछौँ।
भनेपछि राज्य सत्ताको नेतृत्व गरिरहेका राजनीतिक दलका नेताहरूलाई जनताका समस्याका बारेमा पनि थाहा छ, देशमा कृषि मार्फत केही गर्न सकिन्छ भन्ने अवसरहरूका बारेमा पनि थाहा छ, नेपालका स्रोत साधनहरूको बारेमा पनि उहाँहरू विज्ञ हुनुहुन्छ, तर पनि उहाँले आँखा बन्द गरेर स्वार्थ केन्द्रित राजनीति मात्र गरिराख्नु भएको छ।
थुप्रै छ, त्यो त धेरै भइसक्यो, अगाडि पनि मैले भने, तपाईँले पनि भन्नुभयो होइन, यो सबैले बुझेको कुरा त्यही हो। यहाँबाट यिनीहरूबाट केही सम्भव छैन, यो व्यवस्थाबाट पनि सम्भव छैन।
अब यो देशमा अवसर
यिनीहरूले अझ के भ्रम सिर्जना गरिरहेछन् भने व्यवस्था बदलियो भन्छ, अवस्था बदलिएन भन्छ। यहाँ व्यवस्था बदलिएको छैन। मैले अगाडि भने यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र नाम राख्दैमा अनि व्यवस्था बदलिएको होइन। अनि पञ्चायतको ठाउँमा चाहिँ बहुदल नामाकरण गरेर चाहिँ तपाईँको व्यवस्था बदलियो, त्यो आंशिक ढङ्गले त नाम बदलियो, केही ऊहरू बदलिएका छन् होइन, त्यो केही पनि भएको छैन भनेर त बुझ्ने कुरा होइन। परिवर्तन त त्यो एउटा चाहिँ क्रममा चाहिँ भइरहेको छ त, तर यो प्रकारको परिवर्तनलाई क्रान्ति भन्न सकिँदैन
समय सापेक्ष हो, आफै पनि हुन्छ। अब अन्त्यमा चाहिँ तपाईँलाई थाहा छ, व्यवस्थाको कुरा गरिरहनु पर्दाखेरि चाहिँ पछिल्लो समय एक किसिमको जनलहर, एक किसिमको जनमानसको मानसपटलमा चाहिँ यो पनि रोपिएको छ कि होइन राजतन्त्र नै ठिक थियो योभन्दा त भन्ने कुरा पनि पछिल्लो समय उठिरहेको छ। के नेपालमा राजतन्त्र फर्काउन सहज छ?
होइन। यो बेकार कुरा हो। हेर्नुहोस्, मानवीय मनोविज्ञान के हुन्छ भने मान्छेलाई हिजो धेरै मनपर्छ, किनभने हिजो आज बेहोर्नु पर्दैन, हिजो बेहोरिसकेका हुन्छ, त्यो बिर्सिसकेका पनि हुन्छ। जस्तै तपाईँ हामीले हेऱ्यौँ भने 2072 को भूकम्पको बेला के काठमाडौँमा हामी यसरी बस्न लायक होला, अब सम्भव छ भन्ने थियो, तर काठमाडौँ फेरि चाहिँ यसले चाहिँ आफ्नो मुहार बिस्तारै फेरिसक्यो नि त होइन।
भूकम्प विशेषको दिन मात्र सम्झिन्छौँ त्यो दिन।
त्यो मान्छेले के हुन्छ भने त्यो बिर्सिसक्यो कि मान्छेले होइन, त्यो मान्छेको त्यो अतीतमुखी चाहिँ तपाईँको मनोविज्ञानको कुरा हो। अब चाहिँ तपाईँको मरेको मान्छे, हाम्रो बाजे चाहिँ हजुरबा चाहिँ राम्रो हुनुहुन्थ्यो, उहाँ आउनुहुन्छ भनेर आशा गर्नु जस्तै हो। राजतन्त्र चाहिँ त्यो यी समस्याको समाधान होइन।
तपाईँ नयाँ पार्टी खोल्ने तिर हुनुहुन्छ, तर्खरमा हुनुहुन्छ, ठ्याक्कै कहिले चाहिँ तपाईँहरूको नयाँ पार्टी सार्वजनिक हुन्छ, कहिले खुल्छ त?
हामी यसको तयारीमा छौँ। तपाईँले सायद अब यही महिना एउटा सन्देश हामी दिन्छौँ, हामी त्यसको तयारी गर्दैछौँ र हामीले खोल्ने पार्टी नेपालमा चाहिँ 100-150 पार्टीहरू जस्तो होइन, त्यसमा एक नम्बर चाहिँ अर्को चाहिँ थप्नको लागि हामी पार्टी खोल्दैछौँ।
फरक त हुनुपर्छ नि तपाईँको पार्टी, किनकि नयाँ दल खुल्ने श्रृङ्खला पनि।
हामी कस्तो पार्टी निर्माण गर्दैछौँ भने वास्तविक रूपमा कम्युनिस्ट पार्टी निर्माण गर्दैछौँ होइन। जस्तै अहिले चाहिँ तपाईँले हेर्नुभयो भने नेपालमा यो कम्युनिस्टहरू चाहिँ फुटे भन्नुभयो, यो नक्कली कम्युनिस्टहरू त फुट्छन्, अझै फुट्छन्, यी फुट्नुपर्छ। यो देशलाई तहस नहस बनाउने यी सबै चाहिँ तिनी हुन्। ती नक्कली कम्युनिस्ट पार्टीको सदस्यता अस्ति हामी 17 गते खारेज गरिसकेका छौँ। हामी प्रगतिशील बन्ने, क्रान्तिकारी बन्ने र सच्चा कम्युनिस्ट बन्ने भनेर चाहिँ हामी त्यो अभियानमा लागिरहेछौँ होइन।
पार्टीको नाम सोचिसक्नुभयो कि बाँकी छ?
हामी त तपाईँको विश्वका 8 अरब श्रमिक जनताको चाहिँ एउटा चाहिँ मनोविज्ञानलाई चाहिँ आत्मसात गर्न सक्ने, नेपालको 3 करोड जनताको चाहिँ मनोविज्ञान, जो श्रमिक छन्, जो उत्पीडित छन् होइन, जसले चाहिँ न्याय, मुक्ति र समानताको खोजीमा चाहिँ भौतारिरहेका छन् लामो समयदेखि, त्यसको नेतृत्वदायी पार्टी हामी निर्माण गर्छौँ।
मैले सोधेको पार्टीको नाम सोचिसक्नुभयो कि बाँकी छ?
पार्टीको न्वारन चाहिँ हामी गर्छौँ, हामी घोषणा गर्छौँ एउटा औपचारिक कार्यक्रमद्वारा हामी तयारीमै छौँ।
भनेपछि एक किसिमले तपाईँहरूले तयारी पूर्ण रूपमा गर्दै हुनुहुन्छ। हस्, महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ। तपाईँको पार्टीको सार्वजनिक भएको दिन फेरि बहस गरौँला।
ठिक छ, हस्, धन्यवाद। अब हाम्रो विचार होइन, यो सन्देश प्रवाहको लागि स्पेस 4K टेलिभिजनको सम्पूर्ण परिवारलाई म धन्यवाद व्यक्त गर्न चाहन्छु।
तपाईँलाई पनि महत्त्वपूर्ण समयका लागि धेरै धेरै धन्यवाद पुनः पनि।
हस्, धन्यवाद।
दर्शकवृन्द, कार्यक्रम स्पेस संवादका लागि निर्धारित समय सकिएको छ। म सपना सिंह पनि बिदा चाहन्छु। स्पेस 4K television हेर्दै गर्नुहोला। नमस्कार।